रमेशजी, स्वागत छ। सबभन्दा पहिला आरामै हुनुहुन्छ?
ठिकै छ।
अलिकति आज दक्षिण एसियाको राजनीति, विश्व राजनीतिको विषयमा क्याजुअल वर्क कुरा गरौँ जस्तो लागेर गफ गर्न खोजिराखेको छु। अघि यहाँले भित्र स्टुडियो छिर्दै गर्दाखेरि हाम्रो ट्राफिक सिस्टमको बारेमा केही कुरा गरिराख्नु भएको थियो, किन ढिलो हुन्छ मानिसहरू भनेर। एउटा व्यक्ति अथवा एउटा नागरिक राज्य भनेर ठुलो शब्दमा त नभनौँ, एउटा निर्वाचित सरकारसँग कति कतिखेर असन्तुष्ट हुन्छ?
उसको प्रत्येक दिन बिहान उठ्दाखेरि भए उसले जब चिया खान्छ त्यो चियाको प्राइसबाट प्रारम्भ हुन्छ। जब अफिस जान्छ बाटोमा ट्राफिकको प्रेसरबाट हुन्छ। जब महिना दिन पुगेपछि तलब लिएर आउँछ र त्यो तलबले उसको आधा महिना पनि चल्दैन, अनि त्यसबाट असन्तुष्ट हुन्छ। त्यसरी कमाएर लिएर आएर दुःख गरेको पैसाले मालपोत तिर्न जाँदाखेरिमा जब त्यो मालपोतको केही रुपियाँ तिर्नलाई पनि सरकारलाई राज्यलाई ट्याक्स तिर्न जाँदाखेरि भए पनि त्यसले जब घुस्काउनु पर्ने र लाइन लाग्नुपर्ने, धाउनु पर्ने अवस्था आउँछ अनि ऊ रुष्ट हुन्छ। त्यो रुष्ट बढ्दै गएपछि, त्यो निराशा बढ्दै गएपछि क्रोधमा परिणत हुन्छ। क्रोधको परिणाममा जनता सडकमा आउँछन्।
तर यो काम गर्ने र यसलाई ठिक गर्ने जिम्मेवारी चाहिँ फेरि उसैले मत दिएर कसैलाई तोकेको हुन्छ नि। भनेको हाम्रो सिस्टम के हो डेमोक्रेटिक सिस्टम भन्दा मैले कसैलाई मत दिन्छु, ऊ मेरो रिप्रेजेन्टेसन गरेर संसदमा जान्छ र सरकार चलाउँछ। हाम्रो सिस्टम यही हो होइन, हामीले गरिराखेको। अथवा अहिले भर्खरै बङ्गलादेशमा जुन किसिमको अवस्था सिर्जना त्यहाँ पनि त्यही नै सिस्टम थियो। त्यो ग्याप कहाँनिर रहन्छ जसले गर्दाखेरि आफैले मत दिएको, आफूले विश्वास गरेको प्रणालीबाट निर्वाचित भएको सरकार विरुद्ध यो अवस्था आउँछ?
यो जुन बेलामा एउटा त्यो कोभिडको जुन प्रहार भयो संसारका सबै देशहरूलाई, त्यो प्रहारलाई सामना त सबैले गरे, त्यो प्रहारको कारण कसैले पनि बुझेन, त्यसको इम्प्याक्ट पनि कसैले बुझेन। जुन बेलामा राज्यको स्थापना भएको थिएन, मानिसहरू स्वतन्त्र थिए, तिनले आफ्नो हितको लागि राज्यको संरचना बनाए। त्यो बेलामा राज्य र नागरिकको बिचमा एउटा सम्झौता भयो। सम्झौता के भयो भने राज्यले चाहिँ नि त्यो नागरिकलाई सुरक्षा दिने, उसको विकास हेर्ने, उसको हित हेर्ने, उनलाई आवश्यक भएको कुराहरूको सुविधा सम्पन्न सञ्चय गरेर दिने, नागरिकले चाहिँ उसले भनेको मान्ने अर्थात् कानुन मान्ने, उसलाई ट्याक्स तिर्ने, उसको सम्मान गर्ने गर्यो। त्यो एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट अचानक टुट्यो। जब कोभिड आयो, अचानक एउटा विपत्ति आयो, त्यो विपत्तिले सारा संसारका मानिसहरूलाई राज्यले सुरक्षा दिन सकेन र एउटा अधिकारीले भन्यो तपाईँहरू आफ्नो सुरक्षाको ज्यान बचाउनलाई घरभित्रै बस्नुहोस् है भन्थ्यो। यो फ्रिडम अफ मुभमेन्टको लागि, फ्रिडम अफ एक्सप्रेसनको लागि त्यत्र त्यत्र क्रान्तिहरू संसारमा भएर मानिसले स्थापित गरेका जुन भ्यालुजहरू थिए फ्रिडमका, त्यो भ्यालुजलाई चटक्कै बिर्सिएर नागरिकहरू घरमा लुकिएर बस्न थाले। अर्थात् राज्यले उनलाई बचाउन सकेन, अर्थात् राज्यबाट पाउनुपर्ने जुन थियो उनको सुरक्षा त्यो हासिल भएन र उनले आफ्नो सुरक्षा आफै गरे। त्यसबाट एउटा इस्यु खडा भयो सारा संसारमा, कुन पोलिटिकल सिस्टम बेटर हो त जनतालाई सुरक्षित राख्ने? डेमोक्रेसीमा पनि त्यो गति भयो, अटोक्रेसीमा पनि त्यो गति भयो, त कुन सिस्टम बेटर हो त? हो, त्यो सिस्टमको क्लास जब भयो, त्यो क्लासको जवाब खोज्ने सट्टा हामी पुनः पुरानै प्रवृत्तिमा फर्क्यौँ, हामी भने सबै राष्ट्रहरू। तर अहिले एउटा परिवर्तनको लहर सुरु भएको छ। अमेरिकादेखि, नेपालदेखि, तपाईँको हिन्दुस्तानदेखि सारा मुलुकहरूमा एउटा परिवर्तनको लहर सुरु भएको छ। त्यो परिवर्तन के भने कुन सिस्टम बेटर हो र यसमा क्लास अहिले अमेरिका र चीन बिचको द्वन्द्वको मूल कारण डेमोक्रेसी हो या मेरिटोक्रेसी हो, कुन बेटर हो? Democracy with freedom, meritocracy without freedom, कुन बेटर हो? त्यो क्लास जुन भएको छ त्यो क्लासको परिणति चाहिँ, त्यसका बाछिटाहरू चाहिँ अहिले साना राष्ट्रहरू स्ट्राटेजिकली सामरिक रूपमा संवेदनशील भएको, त्यो जियो पोलिटिकल लोकेसन सेन्सिटिभ भएका देशहरूमा एक पछि अर्को हुन थालेको छ।
परिरहेछ।
तिनले त्यसलाई बिहोर्न नसकेका हुनाले त्यहाँका सत्ता पट्टापट्ट ढलिरहेछन्।
नमस्कार, आज मसँग कुरा गर्न परराष्ट्र मामिला जानकार रमेशनाथ पाण्डे हुनुहुन्छ। हामी पछिल्लो बङ्गलादेशमा भएको घटनाक्रमलाई लिएर साउथ एसियामा, अफगानिस्तानमा, पाकिस्तानमा जसरी घटनाक्रमहरू बढ्यो, श्रीलङ्कामा जसरी घटनाक्रमहरू बढ्यो, अथवा आप्रवासनको विषयलाई लिएर जसरी पश्चिमा मुलुकहरू एब्रप्टली बाहिर आइरहेछन् अथवा त्यहाँका जनताहरू सडकमा आएर आफ्नो आक्रोश व्यक्त गरिरहेका छन्, यसले कतै हाम्रो लामो समयदेखि हामीले विश्वास गरेको मतदान गरेर हामीले जननिर्वाचित प्रतिनिधि छान्ने जुन लामो समय प्र्याक्टिस गरेको व्यवस्था छ, यसैमाथि पनि कतै क्वेसन उठाएको हो कि भन्ने सवालबाट सुरुवात गरेर अहिलेको पोलिटिकल धार, विश्व राजनीतिको पोलिटिकल धार कता हो र हामीले साउथ एसियामा त्यसको इम्प्याक्ट के छ, हामी जस्तो राष्ट्रलाई कसरी परिरहेछ भन्ने कुरा गर्ने प्रयास गरिरहेका छौँ। अब विश्वमा अहिले नियो नेसनलिजमको अलिकति धार पछिल्लो समय उदायो, यहाँले लेख्दै पनि भन्दै पनि बोल्दै पनि आउनु भएको छ त्यो विषयमा। अमेरिकाले के भन्यो भने अमेरिका फर्स्ट र अमेरिकनहरूको अमेरिका हुनुपर्छ भन्ने भयो। अझ ट्रम्पको शब्दलाई जस्ताको तस्तै लिने हो भने त यो बाहिरी मान्छेहरू आएर हाम्रो भाग खोज्ने होइन भन्नेसम्म कुरा आयो। त्यसको इम्प्याक्ट पर्यो, विश्वभरि पर्यो र इभन मोदीले इन्डिया फर्स्ट भन्नुभयो। त्यतिखेर जतिखेर पहिलोचोटि ट्रम्पले जित हासिल गर्नुभयो त्यतिखेर यहाँ केपी ओली हुनुहुन्थ्यो, उहाँले पनि नेपाल फर्स्ट भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। यो कुरा गरिरहँदाखेरि अब दक्षिण एसियामा हाम्रो कुरा गर्ने हो भनेदेखि भारत बाहेक अन्य सबै मुलुकहरूमा चाहिँ देखिने खालको सत्ता पलट हुन्छ कि राजनीतिक अस्थिरता मात्रै होइन कि ठुलै खालको सत्ता उलटपुलट हुन्छ। हामी पनि पटक पटक संविधान लेख्नु त्यसकै परिणाम हो। यसरी हेर्दा अहिले अघि मैले भने विश्व मञ्चको यो राजनीतिको परिदृश्य कस्तो पाउँछ, यहाँले अघि थोरै भन्न खोज्दै हुनुहुन्थ्यो के भन्दा कोभिड पछिको कुरालाई एड्रेस गर्न खोज्दै हुनुहुन्थ्यो। हामीले जुन किसिमको प्रणाली अपनाएर आयौँ, राजनीतिक प्रणालीहरू, कुनै पनि प्रणालीमा सरकारले डेलिभरी दिन नसकेर त आफ्नो सुरक्षा आफै गर भनिसकेपछि त्यसको बाछिटाको कारण यो भएर अहिले विश्व राजनीतिको परिदृश्य कता मोडिँदैछ?
यो आत्मकेन्द्रित जुन सोचको तपाईँले कुरा गर्नुभयो, अमेरिकाले अमेरिका फर्स्ट भन्ने, इन्डियाले इन्डिया फर्स्ट भन्ने जुन आत्मकेन्द्रित सोच, म मेरो पहिले प्राथमिकतामा म भन्ने, त्यसलाई आधारभूत दृष्टिबाट हामीले बुझ्नु आवश्यक हुन्छ। त्यो के हो दृष्टि भनेदेखि चाहिँ पहिले पहिले आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्छु, यो चाहिने धार संसारको राजनीतिमा प्रारम्भ हुनुभन्दा अगाडिको कुरा गरौँ। त्यो बेलामा साना राष्ट्रहरू आत्मकेन्द्रित थिए। मेरो सुरक्षा हुनु पर्यो, मेरो विकास हुनु पर्यो, मैले सुविधा पाउनु पर्यो र त्यो विचारले चाहिने तपाईँको प्राथमिकता कसरी पाउँथ्यो भने संयुक्त राष्ट्रसङ्घमा जुन हामी सदस्य राष्ट्रहरूले आर्थिक भार वहन गर्नुपर्छ, त्यसमा पर्सेन्टेज थोरै पाउनुपर्छ, तिर्छन् साना राष्ट्रले, शक्तिशाली राष्ट्रले बढी तिर्छन्। त्यो हरेक ठाउँमा उनले सुविधा बढी माग्न थाले, साना राष्ट्रले दिनुपर्ने कुरा कम दिन थाले, हाम्रो त्यो ल्याकत छैन भनेर। त्यो जुन विचार थियो त्यसलाई उछिनेर शक्तिशाली, सम्पन्न, अति विकसित राष्ट्रहरूले पनि पहिले मेरै देश हो, first America, first Russia, first China, first India भन्न थाले। त्यसको अर्थ के हो भने सोचाइमा, राज्य व्यवस्थाको सोचाइमा, राजनीतिको सोचाइमा, अन्तर्राष्ट्रिय हेराइको सोचाइमा आत्मकेन्द्रित हुन थाल्यो विश्व। त्यो आत्मकेन्द्रित हुन थालेको कारण के हो भने एउटा जुन विश्व व्यवस्था संसारले अपनाएर आयो, बेहोरेर आयो, अभ्यास गरेर आयो दोस्रो विश्वयुद्धपछि, त्यो समाप्त भइसक्यो। अर्को विश्व व्यवस्था बन्न सकेको छैन। त्यो अर्को व्यवस्था विश्व व्यवस्था निर्माणको कालमा भएको हुनाले त्यसमा अत्यधिक मेरो महत्त्व स्थापित होस्, मैले त्यसमा महत्त्वपूर्ण स्थान, डिसाइसिभ निर्णयात्मक स्थान मैले हासिल गरौँ भनेर ठुला राष्ट्रहरू लाग्न थाले। त्यसमा उनीहरू आत्मकेन्द्रित भए। उनीहरू आत्मकेन्द्रित भएको हुनाले साना राष्ट्रहरू, खास गरेर यो संवेदनशील भूराजनीतिक स्थापना भएका देशहरू, खास गरेर ठुला राष्ट्रहरूको सुरक्षाको त्यो फराकिलो हुँदै गएको सुरक्षाका स्वार्थहरूलाई आघात पार्न सक्ने राष्ट्रहरूमा राजनीतिक उथलपुथल हुन थाल्यो। उथलपुथलको कारण मेरो पक्षको सरकार हुनु पर्यो भन्ने लाग्यो।
ओके,
त्यो मेरो पक्षको सरकार बनाउने क्रममा उथलपुथल हुन थाल्यो, जसले क्षेत्रीय अस्थिरता ल्यायो। त्यसको स्वाभाविक परिणतिमा अन्तर्राष्ट्रिय अस्थिरता हुन्छ।
अब न्यू नेसनलिजम, नवराष्ट्रवाद भन्ने शब्द कोइन गर्यो। त्यसको लागि उसले चाहिँ के भन्यो भने म मेरो भन्ने कुरा गर्यो भन्ने कुरा भयो।
हो।
अब भनौँ न, हामी यति कुरा गरिसकेपछि चाहिँ विश्वमा त अनेक किसिमका यी व्यवस्थाहरू छन् नि त, होइन? तीमध्ये धेरैमा अघिको कुरालाई अलिकति धेरैमा जनमतबाट सरकार बन्छ, होइन? र ऊ सरकारले के भन्छ भन्दा हामीले अहिले भनेको न्यू नेसनलिजम, नवराष्ट्रवादलाई मान्ने हो भने मेरो देश म भन्ने आत्मकेन्द्रित भन्ने शब्द प्रयोग गर्नुभयो नि यहाँले, त्यो खालको देखिन्छ भने यो हामीले उत्कृष्ट भनेर जनमतबाट जनताले जनप्रतिनिधि छान्ने, त्यो जनप्रतिनिधिले चाहिँ शासन सञ्चालन गर्ने बहुमतबाट भन्ने छ, शब्द बहुमत छ, टेक्निकली ऊ अल्पमतमा हुन्छ जहिले पनि। त्यो मान्यताबाट र त्यो बहुमत भए पनि त्यसले समग्रमा सर्वव्यापी रूपमा र सबैको देशको सबै नागरिकलाई समेट्न नसकिरहेको मानकबाट छिरेर पो यो खालको कुरा, असन्तुष्टिका कुराहरू अलि बढी बाहिर आएका हुन् कि? मैले खालि अघि दोहोऱ्याएरै जान्न चाहेको चाहिँ विगतदेखि हामीले अपनाइराखेको प्रणालीले सम्बोधन गर्न नसकिरहेको अवस्था हो कि होइन?
होइन, सिस्टमले सम्बोधन गर्न नसकेका होइन
ओके
र डेमोक्रेसीको विकल्प छ भन्ने सोचिएको पनि गलत सोचाइ हो।
ओके
डेमोक्रेसीको विकल्प हुँदैन र डेमोक्रेसी पूर्ण प्रजातन्त्र, प्रजातन्त्र र अति पूर्ण प्रजातन्त्र हुँदैन। प्रजातन्त्रको कुनै क्लासिफिकेसनै हुँदैन। Democracy is democracy, either there is democracy, either there is no democracy. कि प्रजातन्त्र छ कि प्रजातन्त्र छैन। त्यो अपूर्ण पूर्ण, पूर्ण रूपमा पूर्ण हुँदैन प्रजातन्त्र। त्यो जुन त्यसको जुन दार्शनिक पक्ष पालाबाट तपाईँ छोडेर व्यावहारिक पक्षमा आउनुहुन्छ, त्यसको अर्थ के हो भनेदेखि त्यो सत्ता जसलाई जनताले मतदानबाट सामूहिक विवेकबाट छानेर पठाउँछन्, त्यसले जनतालाई जे कबुल गरे हुन्छ छानिनुभन्दा अगाडि त्यसलाई त्यसले पालन गर्नुपर्छ, पहिलो कुरा।
ओके,
माने जुन सब तपाईँको घोषणापत्र लिएर ऊ जनतामा जान्छ, म यो कुरा गर्छु भनेर, मेरो व्यवहार यस्तो यस्तो हुन्छ भनेर, त्यसलाई उसले पालन गर्नुपर्छ। यो जुन तपाईँले सङ्कटका कुरा गर्नुभएको छ सत्तामा, तिनले त्यो घोषणापत्रलाई चुनाव सकिने बित्तिकै त्यसलाई च्यातेर फालिदिने, एक कपी चाहिँ नि अर्को चुनावको लागि आवश्यक पर्छ भनेर राख्ने चलन सुरु भयो राजनीतिमा। त्यसको त्रुटि हो यो,
भनेपछि प्रणाली आफैमा खराब भएन, त्यसलाई सञ्चालन गर्ने नेतृत्वको कारणले गर्दाखेरि प्रणाली बदनाम भयो।
प्रणाली होइन हो। किनभने चाहिँ नि त्यो संविधानकै कुरा गर्ने हो भने पहिलो चाहिँ तपाईँ के भनेदेखि अमेरिकामा जुन बेलामा संविधान बन्यो त्यो बेलाको संविधान आजसम्म पनि चलिरहेको छ। किन चलिरहेछ? त्यही संविधानबाट शासन व्यवस्था चलेर अमेरिका सामान्य राष्ट्रबाट संसारको महाशक्ति कसरी भयो? त्यो संविधानमा त्रुटिहरू छैन र त्रुटि त छ। जो उदाहरणको लागि अमेरिका तपाईँको संसारको सबभन्दा ठुलो शक्तिशाली एयरफोर्स भएको देश हो। अमेरिकाको कन्स्टिट्युसनको प्योरली कानुनी दृष्टिबाट हेर्नु त त्यो त गैर कानुनी छ, किनभने अमेरिकाको कन्स्टिट्युसनमा एयरफोर्सको कल्पनै छैन। त्यस निम्ति तपाईँको मूल कुरा के हो भने संविधानमा के लेखिएको छ होइन, संविधानको स्पिरिट के हो भन्ने कुरामा गयो अमेरिका र संविधानको आधारमा चलेर गयो। नेपालमा यतिकै संविधान हामीले परिवर्तन गरिसक्यौँ, तर हामी फेरि त्यो संविधानमाथि नै आक्रमण गरिरहेछौँ। किन?
यो संविधानको सवालमा म अहिले फेरि आउँछु होइन,
चिन होइन होइन त्यो होइन, संविधानलाई त्यो नेपालको संविधानको कन्टेस्टमा होइन कि संसारको व्यवस्था, राजनीतिक व्यवस्थाको आधार त त्यही संविधान हो। त्यो आधारलाई नै हामी हल्लाउने कोसिस गर्छौँ। त्यसको मूल त्रुटि के हो भने विकासोन्मुख राष्ट्रहरूमा नेताहरू आफ्नो दोष देख्दैन, आफू अपजस लिँदैन, आफ्नो गल्ती स्वीकार गर्दैन, दोष कसैलाई थुपार्छ, थुपार्ने बेला त्यो अन्जान बोल्न नसक्ने राजनीतिक व्यवस्था दोषी हुन्छ।
पटक पटक त्यो हुँदै आएको छ।
पटक पटक त्यो व्यवस्था, त्यस व्यवस्थालाई प्रतिनिधित्व गर्ने त्यो संविधान दोषी हुन्छ, त्यो व्यक्ति हुँदैन।
अब म अलिकति
2047 सालको नेपालको संविधान लेख्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँले नै 2072 सालको संविधान लेख्नुभयो, उहाँहरू नै त्यो संविधानको ओनरसिप लिन तयार हुनुहुन्न। अब संविधान कसले बनाउने, दोष कसको? त्यो संविधान आफै त कलममा लेखिएन होला, आफैले त अक्षरको बनाएर तपाईँको शब्द चयन गरेर आफै त किताब तयार भएन होला। त्यस निम्ति मनोवृत्तिमा गयो। त्यो मनोवृत्तिको कारण के भने उनीहरूले जवाबदेही जो जनताप्रति हुने हो त्यो जवाबदेहीलाई स्वीकार गरेनन्।
अब बङ्गलादेशमा अलिकति प्रवेश गरौँ। बङ्गलादेशमा जसरी सत्तै छोडेर भाग्नुपर्ने स्थिति आयो होइन, अब एउटा नेतृत्वले गलत गरेको छ भने उसलाई ट्रायलमा ल्याउने कुरा वैधानिक कुरा भयो, भाग्नुपर्ने स्थिति एउटा आउनु, अर्को ऊ भागिसकेपछिको जुन किसिमको तोडफोड, उसका लुगाफाटादेखि लिएर सबै चिज जस्तो किसिमको स्थिति आयो त्यो हेर्दाखेरि त्यसमा अलिकति प्रश्न गर्न सकेला। तर मैले त्यहाँ बङ्गलादेशको सरकार पनि, शेख हसिनाको सरकार पनि जनताद्वारा मतदान दिएर बहुमतले स्थापित सरकार नै थियो हैन। साउथ एसियामा पछिल्लो समयमा अफगानिस्तानमा त्यस्तै अवस्था आयो, श्रीलङ्कामा त्यस्तो अवस्था आयो होइन। हामीले बङ्गलादेशमा अहिले त्यो देखिरहेको, पाकिस्तानमा कन्टिन्यू त्यो भइरहन्छ। हामी कहाँ पनि सत्ता पलटकै हिसाबले पटक पटक नयाँ संविधान लेख्नुपर्ने स्थिति आउँछ। हामी त्यति भायोलेन्ट भएर भित्रै छिरेर कुटपिट गर्ने, मान्छे भगाउने स्थितिमा चाहिँ हामी पुगेका छैनौँ, हाम्रो नेचर होला त्यो। तर त्यो खालको स्थिति जनताले मतदान गरेर जितेको सरकारले पनि त्यो खालको स्थिति भोग्नुपर्ने अवस्था आउनुको कारण
त्यो आउनुको कारण मैले अघि सुरुमा भनेको थिएँ तपाईँलाई, त्यो सत्तामा जो निर्वाचित भएर आउँछ त्यसले निर्वाचित आएपछि मलाई त्यो महादेवको भस्मासुरको वरदान पाएँ भन्ने सोच दिन्छ उसले। अब म अमर भएँ, मलाई कसैले छुन सक्दैन 5 वर्ष। त्यो अहङ्कारमा उनको आयो, अहङ्कारमा आएपछि उसले बाटो छोडे हुन्छ। उदाहरण म दुई तिनवटा उदाहरणहरू दिउँ। एक, चुनाव जितेर आउने बित्तिकै उसले वैधता पाउँछ, त्यो वैधताबाट उसले सत्ता सम्हाल्छ।
हो।
तर त्यो वैधताका कन्डिसन्सहरू हुन्छन्। एक, त्यो जसले वैधता दियो, म्यान्डेट दियो, त्यो जनताले त्यसलाई स्वीकार गर्छ कि गर्दैन, जनता प्रसन्न अप्रसन्न के हुन्छ। दुई, त्यो कन्डिसन्स क्रिएट गरेर त्यसमा एक्सटर्नल फोर्सेसहरूले कसरी प्ले गर्छन्, एक्सटर्नल फोर्सेसहरूको उनको स्ट्राटेजिक जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई कसरी हेरिरहेको हुन्छ, कसरी सम्बोधन राज्यले गरिरहेका हुन्छन्। बङ्गलादेशको कुरा गर्नुहोस् अथवा अफगानिस्तानको कुरा गर्नुहोस् अथवा पाकिस्तानको कुरा गर्नुहोस् अथवा अहिले श्रीलङ्काको कुरा गर्नुहोस्, त्यसको समष्टिगत कारण के हो भने चुनाव निर्वाचित भइसकेपछि सत्तामा आएका मानिसहरूले मैले सत्तामा मेरो एकाधिकार स्थापित भयो, अब मलाई कसैले छुन सक्दैन भनेर उनका एक गल्ती के गरे भनेदेखि उनले आफ्ना नाता गोता यताउता बेचेर किनेर के के गरेर तपाईँको गरेर त्यस्ता अयोग्य मानिसहरूलाई चारैतिर भरेर बसेर उनीहरू अब म सुरक्षित भएँ, सेनामा मेरो मान्छे, न्यायपालिकामा मेरो मान्छे, कार्यपालिकामा मेरो मान्छे, सरकारमा मेरो मान्छे, पार्लियामेन्टका अधिकांश सदस्यमा प्रति लोयल, अब मलाई कसैले छुन सक्दैन भन्ने निर्णय पुग्यो। परिणाम के भयो भने ती मानिसहरू यति अयोग्य थिए कि तिनले जुन हावा कतातिर बहिरहेका छ, जनताको पल त्यो मुटुको धड्कन कुन कति तेज आइरहेको छ, क्रोध कति बढिरहेछ, निराशाकोले कति बेला त्यो आँधी आउने हो भन्ने कुराको ज्ञान नै भएन। परिणामस्वरूप त्यस्तो 16 वर्षदेखि शासन गरिराखेको प्रधानमन्त्री त्यसले देशबाट ज्यान जोगाएर भाग्नलाई 45 मिनट मात्रै पाउनु पर्यो, जबकि सेनामा उसको नातेदार छ, न्याय प्रधान न्यायाधीशमा उसको मान्छे छ, कार्यपालिकामा छ, सरकारमा छ, पार्टीमा उसको विकल्प नै छैन, सबै थोक हुँदा अनि त्यो कारण चाहिँ नि त्यो अहङ्कार भयो र उसले जनताबाट छुट्टिएर आयो, जनतालाई जे प्रमिस गरेको थियो प्रमिस पुरा गरेनन्।
हो।
दोस्रो कुरा चाहिँ हामीले केमा बुझ्नु जरुरी छ भने यो एउटा चाहिँ एउटा टर्मोलोजी अहिले बडा पपुलर भएको छ, यो GZ भन्ने जेनेरेसन। त्यो जी जेनेरेसन जुम
Gen Z generation, Gen Z.
Generation जुम जुन चाहिँ नि तपाईँको टर्मोलोजी छ, त्यसले एउटा ठुलो साह्रै महत्त्वपूर्ण र एउटा ठुलो व्यापक परिवर्तनको सङ्केत दिइरहेको छ। एउटा युवा पुस्ता तयार भएको छ, जुन युवा पुस्ताले नयाँ हाम्रो नेपालकै कन्टेस्टमा कुरा गर्ने भने त्यो नेपालमा 90s आखिरीतिर जन्मिएको पुस्ताले न 63 सालको परिवर्तनलाई आफैले आँखाले देख्यो, न 47 सालको परिवर्तनलाई देख्यो, न 7 सालको क्रान्तिलाई राम्ररी पढाएछ, उनीहरूलाई त्यो ज्ञान नै छैन। उनीहरू चाहिँ एकैचोटि आजको अवस्थामा उनीहरूले होस सम्हालेका छन्, आजको अवस्थामा अध्ययन गरेका छन्, आजको अवस्थामा आफ्नो विचारहरू बनाएका छन्, आजको अवस्थामा आफ्नो उनी सपना देख्न थालेका छन्। त्यसलाई म्याच गर्ने चाहिने नेतृत्व पाइराखेका छैन। हुँदाखेरिमा उनीहरूलाई हतार भयो। त्यो हतारलाई अन्डरस्ट्यान्ड गर्न नेतृत्व तयार भएन, किनभने नेतृत्वमा चाहिँ नि विभिन्न चरणहरूमा असफल भइसकेका नेतृत्वहरू नै बसिराखे र त्यो बुढो नेतृत्व प्रयोग भइसकेको असफल भइसकेको नेतृत्वले के गर्यो भने उनलाई त्यो नयाँ जेनेरेसनलाई दिएको खाने, हराएको गर्ने त्यो संस्कारमा प्रशिक्षण दिएर उनले अल्मलाएर राख्न खोज्यो। परिणाम के हो भने एक दिन उनीहरू निस्किए। सडकमा निस्किँदाखेरिमा कस्तो अवस्था, त्यो प्रजातन्त्रको कल्पना पनि नगरेको, प्रजातन्त्रका आदर्शहरूको बारेमा जसले चिन्तन गरेर यो आदर्श तयार गरेर विश्वमा स्थापित गर्यो होला, त्यो स्थापित गर्ने दार्शनिकहरूले, राजनीतिक विद्वानहरूले पनि नसोचेको अवस्था आयो कि elected prime minister, elected parliament एकै दिन तपाईँको हावाले हुरीले बढाएर लग्यो, एक मिनट बढाएर लिएर गयो।
एउटा
बढाएर लिएर गइसकेपछि त्यसमा चाहिँ नि एउटा कहिले चुनाव नलडेको एकजना मान्छे कार्यपालिकाको प्रमुख भएर आयो। 25 वर्षका युवा विद्यार्थीहरू त्यसका मन्त्री भएर आए, हर्ताकर्ता भए, तिनले प्रधान न्यायाधीशलाई पनि झिकिदिए, सेना प्रहरीका चिफहरूलाई पनि झिक्दिए, सारा आमूल परिवर्तन गरिदिए। त्यो अहिले आमूल परिवर्तन सामान्य प्रजातान्त्रिक परिधिभन्दा बाहिरको कुरा भयो। बाहिरको कुरा स्वीकार्य किन भयो भने एउटा जब परिस्थिति त्यस्तो बाटोमा जान्छ, जब जनता सडकमा आउँछन्, जब जनता क्रोधित हुन्छन्, जब जनताको निराशाले उनको धैर्यको बाँध भत्काएर छत्ताछुल्ल भएर खोला बाहिर आउन थाल्छ, त्यो बेलामा कानुन गैर कानुनी भइदिन्छ, संविधान निष्क्रिय भइदिन्छ।
भनेपछि सडकमा रहेको अथवा बाहिर रहेको जेनजी जेनेरेसन र नेतृत्वको जेनेरेसन ठुलो ग्याप भयो, उनीहरूले बुझ्न सकेनन् भन्ने एउटा ग्याप भयो।
अन्डरस्ट्यान्डिङ स्वार्थको ग्याप भयो।
अब अघि यहाँले भन्दा भन्दै त्यो जेनजीले भनौँ न, अहिले बङ्गलादेशमा शेख मुजिबुर रहमानको जुन शालिग भत्काइराखेको छ नि, अघि यहाँले भन्नुभएको जस्तो यो नयाँ जेनजीले 7 सालको क्रान्ति पनि देखेको छैन, 47 पनि देखाएको छैन, 62 63 पनि देखाएको छैन होला, पढाए पनि छैन, बुझाए पनि छैन, त्यसको महत्त्वै थाहा भएन। त्यसकारण शेख मुजिबुर रहमानको शालिग भत्काइरहेछ। अथवा विगतका आन्दोलन जसरी बङ्गलादेश कसरी बन्यो भन्ने कुरा उसलाई मतलब पनि छैन, बुझ्या पनि छैन, थाहा पनि छैन, बुझाए पनि, त्यसकारण शेख मुजिबुर रहमानको शालिग भत्कायो होला, जसलाई बङ्गलादेशका पिता भनिराखेका छौँ अथवा भनिराखिएको छ। तर त्यही बङ्गलादेशी जेनजी त्यो शालिग भत्काइराखेको छ। त्यसमा यहाँले अघि दुईटा कुरा गर्नुभएको छ कि, एउटा डेलिभरीको कुरा गर्नुभएको छ, अहिले भर्खर हामीले जेनजीको कुरा गऱ्यौँ, अर्को चाहिँ त्यो भूगोलको भूराजनीतिको कुरा गर्नुभएको छ र विश्वको बाह्य शक्तिले त्यहाँ के खोजिराखेको छ त्यसलाई ब्यालेन्स गर्न नसक्दा पनि यस्ता खालका घटना भइरहेछन् भन्ने दुईटा कुरा गर्नुभएको छ। अहिले हाम्रो साउथ एसियामा यति धेरै यो घटनाक्रम हुनु, देशैको नाम लिँदा अघिदेखि लिइराखेका छौँ, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, होइन, हामी नेपाल पनि त्यसमा पर्छौँ, इभन कता कति इन्डियामा पनि त्यो बासिटाहरू देखिन्छ, होइन। यो साँच्चै हामी स्ट्राटेजिक भूगोल भएर हो कि अघि पहिलो कारण यिनीहरूले डेलिभरी नै नगरेर हो, भूगोल त हुँदै होइन भन्ने तर्क हो?
मलाई लाग्छ विषय पनि, त्यसको ट्रेन्ड पनि, त्यसको कारणहरू पनि करिब करिब तपाईँले सबै भनिसक्नु भएको छ, खालि मैले व्याख्या गरिदिने मात्रै हो। बङ्गलादेशको कुरा गर्दाखेरिमा त्यसलाई बङ्गलादेशमा सीमित नराखेर पुरै दक्षिण एसियामा लग्नुहोस् र अहिले विभिन्न ठाउँहरूमा जुन परिवर्तन भएको छ ती देशहरूमा लगेर हेरे पनि कन्टेस्ट मिल्छ, घटना नमिले पनि। कन्टेस्ट के हो भनेदेखि चाहिँ एउटा जुन पुस्ताको हामीले कुरा गऱ्यौँ त्यो कस्तो पुस्ता छ, त्यसलाई पुस्तालाई चिन्न सकेनौँ हामीले। म सानो उदाहरण बताउँछु। यो 2016 सालमा नेपालमा हिन्दुस्तानका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू दोस्रो पटक आउनुभयो। त्यो बेलामा आउनुभएको बेलामा उहाँ शीतल निवासमा बस्नुहुन्थ्यो। त्यो शीतल निवासमा आखिरी दिनमा प्रेस कन्फरेन्स भयो। प्रेस कन्फरेन्समा म त्यो बेलाको जर्नलिस्टले जवाहरलाल नेहरूलाई एउटा क्वेसन सोध्यो, जुन क्वेसन भारत सरकारको परराष्ट्र मन्त्रालयको त्यो बेलामा हरेक महिना एउटा म्यागजिन निस्किन्थ्यो, त्यो म्यागजिनको सेकेन्ड पेजमा मेरो नाम समेत प्रिन्ट भएको छ। अब त्यो कुरा भन्दाखेरिमा यो जेनेरेसनले बुझ्दैन, ए जवाहरलाल नेहरूलाई एउटा पत्रकारले कहाँ प्रश्न सोध्ने, त्यो शीतल निवासमा घरै भत्केर लाएको छ, राष्ट्रपति बस्छ, कहाँबाट बाहिरको पाहुना आएर बस्ने, उसले कल्पनै गर्दैन त्यो बेलाको। हामीले त्यो ग्याप भयो धेरै ठुलो। नेपालको इतिहास, नेपालको तपाईँको परम्परा र पत्रकारहरूको कुन किसिमबाट जर्नलिजम डेभलप भएर गएको छ, पत्रकारको हैसियतमा तपाईँको कम्युनिकेसन हुन सकेन। त्यो कम्युनिकेसनको ग्यापले शेख मुजिबुर रहमानको के कन्ट्रिब्युसन छ हिन्दुस्तानमा भन्ने कुरालाई मिनिमाइज गरियो, त्यसको महत्त्वलाई स्थापित हुन सकेन। एउटा कारण।
दोस्रो कारण चाहिँ तपाईँ के भनेदेखि यो तपाईँले अघि सुरु गर्नु यो भन्नुभयो यो भूराजनीतिक अवस्थितिका कुरा। भूराजनीतिक अवस्थितिको कुरामा आउँदाखेरिमा के भने जुन कन्टेस्टमा हामी कुरा गरिरहेछौँ यो नयाँ विश्व व्यवस्थाको रचनामा, नयाँ विश्व व्यवस्थाको रचनामा ठुल्ठुला शक्तिहरूको मात्रै तपाईँको स्वार्थ गाभिएको छ। किनभने त्यहाँ हैसियत स्थापित गर्ने अमेरिका होला, रुस होला, जर्मनी होला, जापान होला, भारत होला, चीन होला, यी ठुल्ठुला देशहरूको मात्रै तपाईँको चाहिँ हैसियत त्यहाँ स्थापित हुन्छ। नेपाल जस्तो राष्ट्रले, हामी जस्ता धेरै जसो बहुसङ्ख्यक राष्ट्रहरूले त त्यो बनेपछि पालन गर्ने मात्रै हो, त्यसबाट लाभ लिन सक्ने कोसिस गर्ने मात्रै हो। हाम्रो हैसियत त थोरै छ। अब यो हैसियत भएको कन्टेस्टमा यो कस्तो कस्तो विश्व व्यवस्थाको लाई हामीले बिहोर्नु पर्ने भयो भने 2005मा मेरो चाहिने अहिलेको जो रुसको परराष्ट्र मन्त्री हुनुहुन्छ ल्याभरोभ, संसारको सबभन्दा लामो समयको परराष्ट्र मन्त्री, अति अनुभवी हुनुहुन्छ, उहाँसित मेरो मस्कोमा 1-2 मिटिङ भएको थियो। जो कुरा तपाईँको चाहिँ यो गुगलमा गएर Rameshnath Pandey meets Russian foreign minister Lavrov भनेर प्रिन्ट गर्नुभयो भने उनले त्यो भिडियो नै देखाउँछ। त्यहाँ त्यसमा मेरो भोइस सुनिन्छ। मैले उहाँलाई के भनेको थिएँ भनेदेखि चाहिँ नि त्यो कुरा त्यो भिडियोमा पनि सुन्न सकिन्छ कि तिमीहरू जुन चाहिँ नयाँ विश्व व्यवस्था बनाइरहेका छौ त्यसमा तिमीहरूको त्यसको सुरक्षा, त्यसको स्थायित्व साना राष्ट्रहरूको हितबाट मात्र हुन्छ। जहिलेसम्म साना राष्ट्र सुरक्षित महसुस गर्छन्, उनको उन्नति भइराखेका हुन्छ, उनीहरू सुख अनुभूत गर्छन्, तबसम्म मात्रै तिमीहरूको वैभव, तिमीहरूको सुरक्षा सुरक्षित हुन्छ। होइन भने हुँदैन। साना राष्ट्रहरू अस्थिर भएर ठुला राष्ट्रहरू स्थिर हुन पाउँदैन। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ भनेर मैले ल्याभरोभलाई भनेको थिएँ। एक्ज्याक्टली त्यो कुरा चाहिँ तपाईँको हुन सकेन, अहिले हुन सकेन।
हो, अहिले पनि छैन। हो,
अब हुन नसकेपछि के भयो भनेदेखि चाहिँ नि त्यो स्ट्राटेजिक जुन चाहिँ अहिले क्लास भइरहेको छ नयाँ विश्व व्यवस्थाको प्रमुख शक्ति केन्द्रहरूको बिचमा, उनीहरूकोले आफ्नो स्वार्थ, आफ्नो प्रभाव क्षेत्रहरू फैलाएर त्यो विश्व व्यवस्थामा आफ्नो हैसियत बढाउनुको निम्तिमा उनले खेल्न थाले। त्यसैले तपाईँको अफगानिस्तानमा जे भयो अथवा बङ्गलादेशमा अस्ति जे भयो अथवा श्रीलङ्कामा जे भयो अथवा तपाईँको चाहिँ नि भोलि नेपालमा के होला अथवा पर्सि भारतमा के होला अथवा अर्को कुनै कुरामा त्यो कन्टेस्टमा भइराखेको छ। यो कन्टेस्टमा भएको छ भनेर मैले किनभने घटना भइसकेपछि त हामीलाई आश्चर्य लाग्छ, ए यस्तो भयो रे भनेर। तर त्यसलाई कुटनीतिको विद्यार्थीको रूपमा अथवा तपाईँको एउटा स्थापित जर्नलिस्टिक पर्सनालिटीको रूपमा तपाईँले हेर्नुभयो भने त प्रष्ट छर्लङ्ग देखिरहनु भएको छ के हुन्छ भनेर
अघि यहाँले भन्दै हुनुहुन्थ्यो राजनीतिक रूपमा चाहिँ एउटाबाट प्याराडाइम सिफ्ट भएर अर्कोमा आउन खोजेको तर आइ नसकेको हिसाबले संसार नै राजनीतिक प्रणालीको रूपले सङ्क्रमणकालीन ट्रान्जिसनल फेजमा जस्तो छ। यो ट्रान्जिसनल फेजमा यस्तो किसिमको भइरहन्छ भन्ने खालको कुरा र त्यसमा अझ थर्ड वर्ल्डहरू कसरी प्रभावमा पर्छन् भन्ने थियो। अलिकति मैले अझ प्रष्ट हुन खोजेको चाहिँ हाम्रै साउथ एसियामा यो बढी हुनुको अथवा छ उता पनि, तर हामीले अलिकति हाम्रो साउथ एसियालाई क्लोजली हेर्दाखेरि एकदम नजिकमा देखिरहेका छौँ र त्यसको इन्फ्लुएन्स हामी कहाँ हुन्छ भनिरहेका छौँ। साँच्चै हाम्रो साउथ एसिया अहिलेको विश्व राजनीतिको स्ट्राटेजिक भूगोल हो?
हो। किनभने यो 21st सेन्चुरीको इतिहास एसियाले लेख्छ। एसिया भनेको चाहिँ मूल त भारत र चीन हुन्। त्यो दुइटैको कुरा गर्ने बित्तिकै दक्षिण एसिया आइहाल्यो। दक्षिण यो भारत र चीनलाई जोड्ने एरिया त त्यही दक्षिण एसिया हो। त्यसमाथि पनि नेपाल एउटै देश हो जसको जमिनले तपाईँको भारत र चीनलाई जोडिदिन्छ।
दुवैलाई हो।
दुईवटा संसारका लार्जेस्ट मार्केट, दुईवटा संसारका इमर्जिङ पावरहरू, त्यो दुईटालाई जोड्ने एउटै मुलुक नेपाल भएपछि नेपालको भूराजनीतिक अवस्थितिको संवेदनशीलता बढ्नु, त्यसको महत्त्व नजिक र टाढाका शक्तिहरूलाई पनि हुनु स्वाभाविक हो। त्यो स्वाभाविक कुरालाई बङ्गलादेश पर्छन्, बङ्गलादेशको त पनि पर्छ, श्रीलङ्काको पनि पर्छ, परेको परिणाम कै हो भन्ने तपाईँको विचारधारा पनि आइरहेका छन्।
यसमा बङ्गलादेश, पाकिस्तानहरू पनि पर्छन् हाम्रो जस्तै।
अब यो कन्टेस्टमा चाहिँ नि त्रुटि कहाँनिर हुन्छ भने हामी चाहिँ नि आत्मकेन्द्रित भइदिया हुनाले, हाम्रा नेताहरू आत्मकेन्द्रित भइदिया हुनाले उनीहरूलाई त्यो पार्लियामेन्टको गणित मिलाउनमै उनीहरूको दिमाग सबै सधैँ समय त्यसैमा केन्द्रित भइरहेको खेर गइराखेको हुनाले त्यो गणित मिलेपछि सुरक्षित छु भन्ने तपाईँको विश्वास उनीहरूको भएर त्यसलाई खेलेर उनीहरू चाहिँ इन्जोय गरेर बसिराखेको बेलामा भएको हुनाले हामी कहाँ एउटा दुईवटा विभिन्न भिन्न भिन्न स्कुलिङ भएको, भिन्न भिन्न तपाईँको इतिहास भएको, भिन्न भिन्न यो सिद्धान्त भएको, इतिहास भएको त्यो दुईवटा ठुला पार्टीहरू जो एउटा सत्तामा जानलाई एउटालाई अपोजिसनमा बस्नलाई म्यान्डेट दिएको थियो जनताले, त्यो दुईवटा मिलेर एउटा स्ट्रङ सरकार गठन गरिदिए। त्यो शक्तिशाली छ पार्लियामेन्टको गणितको दृष्टिबाट। त्यो किन भयो भनेर यहाँ अचम्म मान्ने नेपाली र विदेशी सबै भए। हामीले यो चटक्कै बिर्स्यौँ कि हाम्रा परराष्ट्र मन्त्रीजी जब त्यो परिवर्तन हुने केही समय अगाडि मात्रै अर्को एउटा देशको भ्रमणमा जानुभएको थियो, त्यो देशको सरकारले उहाँलाई सोधेको थियो कि तिम्रो देशको सरकार कहिलेसम्म टिक्छ भनेर। उनीहरूलाई त थाहा भइसकेको रहेछ त।
भनेको हाम्रो तत्कालीन परराष्ट्र मन्त्रीलाई भनेको नारायण काजीजी हुनुहुन्थ्यो, उहाँलाई सोधियो, उहाँ विदेश भ्रमणमा भर्खर
अब हामीले के अन्डरस्ट्यान्ड गरेनौँ भने त्यसको त्यो आएपछि त्यसलाई कसरी तपाईँको चाहिँ एड्रेस गर्ने भनेर आत्म आलोचना, आत्म समीक्षा गर्ने सट्टा, सुधार गर्ने सट्टा, त्यसलाई सम्बोधन गर्ने सट्टा हामी त्यो हामीसित जादुको आत्म छडी छ भनेर त्यो छडी घुमाएर बस्थ्यौँ। परिणाम यहाँनिर आइपुग्यो।
हो
दोस्रो कुरामा जानुहोस्। दोस्रो कुरामा के भनेदेखि चाहिँ हाम्रो आजको अवस्था जुन छ, आजको अवस्थामा नेपालमा अमेरिका र चीनको स्वार्थ हुनु स्वाभाविक हो। स्वाभाविक यस निम्ति हो किनभने उनको फन्डामेन्टल आफ्नो सेक्युरिटी नेपालमा जोडिएको छ। त्यो सेक्युरिटीको रक्षाको निम्ति उनीहरूले यहाँ सचेत हुनुपर्ने आवश्यक छ र त्यो सचेत हुँदाखेरिमा एउटा फाइनल अथोरिटी उसले पाएन भने यो सरकार, यो व्यक्ति, यो नेतालाई मैले भने भनेदेखि चाहिँ नि उसले भनेको कुरा आखिरी हुन्छ भन्ने पाएन भने उसले आफूले सक्रिय हुनुपर्ने अवस्था आउँछ। उसले भरपर्दो सरकार नेपालमा पाइरहेको छैन, देखिहाल्यौँ। किनभने पछिल्लो सरकार जो परिवर्तन भयो त्यो सरकारलाई त त्यस बेलाका प्रधानमन्त्रीले कम्फर्टेबल टु इन्डिया भनेको थियो। किन कम्फर्टेबल भएन त त्यो? किन 7 करोड इन्डियन करेन्सी राष्ट्र ब्याङ्कको ढुकुटीमा कागजको खोस्टो भएर किन फालिएछ? त्यो कागजको खोस्टो भएर फालिएको 7 करोड इन्डियन करेन्सीले बताइराखेको छैन नेपालको भारतसँगको सम्बन्ध कुन अवस्थामा छ भनेर। नेपालका परराष्ट्र मन्त्रीले चीनलाई गएर भन्नुभयो यहाँ अलिकति बजेटरी सपोर्ट माग्नुभयो, चीनले दिएन। नदिनुको अर्थ के हो? चीनसँगको सम्बन्धमा कति बरफ जमाएको छ भन्ने थाहा भएन। त्यो बरफ जम्यो भनेको अर्थ के हो भन्दाखेरिमा दुईवटा कुरा आउँछ यसले। एउटा दुइटै मुलुकको मनमा भयो कि अर्को कुनै पक्ष आएर यहाँ सक्रिय भइदियो भने त्यसबाट हुने थ्रेट, मलाई थ्रेटबाट जोगाउन नेपाल सक्षम छैन भन्ने कन्क्लुजन उसले निकाल्छ। त्यो कन्क्लुजन निकालेपछि सक्षम हुनको निम्तिमा उनले तयारी गर्छ। उसको सक्रियता नेपालको हितमा हुँदैन, नेपालको राजनीतिक स्वामित्व त्यसमा कम्प्रोमाइज भइदिन्छ। तेस्रो कुरा ग्लोबल पावर जो अमेरिका छ, जसको उसको चाहिँ एकाधिकार उसले जुन शीतयुद्धको समाप्तिपछि कायम गरेर राखेको छ, त्यो एकाधिकार ऊ छोड्न तयार छैन। छोड्न तयार नभएको हुनाले त्यसमा आउन सक्ने चुनौती जहाँ जहाँबाट होलान् त्यहाँ त्यहाँ उसले चेक गर्न चाहन्छ। चेक गर्ने बेलामा नेपालमा आइपुगेछ। Because दुईवटा अहिलेको राइभल चाइना र आजको केही वर्षपछि हुने राइभल हुने भारत, दुइटैको छिमेकी यही देश पर्यो, जुन देशबाट उसले आफ्नो सामरिक स्वार्थ पुरा गर्न चाहन्छ, जुन स्वार्थलाई एड्रेस गर्ने क्षमता नेपालले देखाउन सकिरहेको छैन।
हो
हो परिणाम यहाँनिर आउँछ। त्यो परिणामले जुन विपत्ति आउँछ त्यो विपत्तिलाई ठेक्नको निम्तिमा हामीले हाम्रो जो अघि हामीले भन्यौँ जेनेरेसन जेडको कुरा गऱ्यौँ, त्यो जेनेरेसन जेडलाई चाहिँ हामीले उ गर्न सकेनौँ, तयार पार्न सकेनौँ, तिनलाई निराश बनाइदियौँ, तिनलाई के देश छोड
तयार पार्न सकेनौँ। त यही बेलामा हाम्रो पार्लियामेन्टमा मनरो डक्ट्रिन भनेर एउटा अब त्यो छलफललाई कस्तो खालको छलफल भन्ने होइन, एक खालको बहस चल्यो कि शक्ति राष्ट्रहरूले अघि भनेको उनीहरूको स्वार्थहरू हुन्छ भन्ने कुरा एउटा भयो, शक्ति राष्ट्रले मेरो प्रभाव क्षेत्र त खेल्न नआइज भन्छ, त्यो हामीले बुझिदिनुपर्छ भन्ने खालको एउटा बहस चल्यो। त्यो बहसलाई एकछिन छोडिदिउँ कि शक्ति राष्ट्रहरू त्यस्तो पनि चाहन्छन् मेरो प्रभाव भएको सरकार बनोस्, यो देशमा मेरो प्रभाव होस्, यो देशमा अर्को शक्ति राष्ट्र नआइदियोस्, जसले गर्दा मलाई चाहिँ आफ्ना कामहरू सेक्युरिटीदेखि लिएर सबै काम गर्न सजिलो होस् भन्ने चाहन्छन्।
चाहन्छन्, स्वाभाविक हो।
केही आश्चर्य छैन, त्यसो आश्चर्य मान्नुहुन्न। तपाईँले चाहिने हामीले हाम्रो स्वार्थ हेर्ने हो, हाम्रो राजनीतिक स्वामित्व सुरक्षित राख्ने हो, हामीले हाम्रो स्वार्थ हेरेर लाग्ने हो। त्यसैले मैले पछिल्लो पटक पनि तपाईँ कहाँ आएको बेलामा भनेको थिएँ, यो कुरा धेरै ठाउँमा मैले मेरा लेक्चरहरूमा पनि भनेको छु, नेपालको परराष्ट्र नीतिको फन्डामेन्टल दृष्टिकोण नै गलत भएको छ, त्यसले आउटडेटेड भएको छ, गलत नभए आउटडेटेड भएको छ। त्यो के हो भने हामीले जो इक्विडिस्टेन्स समदूरी भारत र चिनको बिचमा राख्ने भनेको छ त्यो नै त्रुटिपूर्ण छ, त्यो आउटडेटेड भएको छ। त्यो समदूरीको कुरा गर्दै हामी दुइटै छिमेकीबाट हाम्रो झन्झन हामी टाढिएर गयौँ, झन्झन हाम्रो सम्बन्ध चिसिएर गयो। हामी त्यस निम्ति
यो त हामीले नेपाल भन्ने हाम्रो आधुनिक नेपालको इतिहासमा डे वानदेखि आजसम्म भोगेको कुरा हो होइन।
होइन
जस्तै अब कुनै बेला हामी कहाँ राज संस्था थियो, कुनै बेला हामीले भनौँ न 7 सालमा आन्दोलन गरेर बहुदलीय व्यवस्था ल्याएका थियौँ, त्यसरी फेरि पञ्चायत आयो। यसरी हामीले पटक जुनसुकै राजनीतिक प्रणालीले जोसुकै शासक भए पनि यो चिजलाई हामीले त्यतिखेरदेखि नै भोग्दै आएको कुरा। शक्ति राष्ट्रको चाहना र स्वार्थ त होला होइन, हुन्छ भन्ने कुरा भयो, तर हामी कसरी तयार हुने? नेपाल जस्तो राष्ट्र अथवा जसले चाहिँ श्रीलङ्का देखियो, पाकिस्तान देखियो, बङ्गलादेश देखियो, अफगानिस्तान देखियो, नेपालमा त्यस्तो नहोस् होस् भन्ने एउटा भयो, तर नेपाल जस्तो राष्ट्रले त्यसलाई कसरी स्ट्राटेजिकल्ली थेग्ने?
होइन, यसमा चाहिँ पहिलो कुरा के भने एकदमै प्रष्ट हुनुपर्छ। नेपालका नेताहरूले, नेपालको पत्रकार तपाईँहरू जस्ता, मेरोका तपाईँको चाहिने अब्जर्भर, म जस्ता अब्जर्भरहरूले सबैले प्रष्ट हुनुपर्छ, हामी स्वार्थी हुनुपर्छ, नेपालको राष्ट्रिय स्वार्थमा हामी केन्द्रित हुनुपर्छ, त्यो स्वार्थको परिधिभित्रबाट बसेर हामीले कुरा गर्नुपर्छ। हेर्नुहोस्, एउटा बडा
भनेको नेपालीले नेपालको स्वार्थमा कुरा हेर्नुपर्छ, बोल्नुपर्छ, काम गर्नुपर्छ।
नेपालको स्वार्थ हेर्नु पर्यो। अनि बाँकी चाहिँ नि तपाईँको आन्तरिक कुराहरू यहाँ चाहिँ नि तपाईँको यो कोठा तपाईँ लिने कि त्यो कोठा मलाई दिने भन्ने कुरा झगडा हामीहरू बिचमा गरे हुन्छ, तर त्यो टुङ्ग्याउने अधिकार आफैमा राख्नुहोस्, बाहिरकोलाई नदिनुहोस्। अब हामीले दिइराखेका छौँ, दिइराखेको फल यही हो, हामीले त्यो दिए बापतमा हाम्रो बिचको मनोमालिन्यलाई सम्हाल्नको निम्तिमा पराईलाई बोलाएको बापतमा, पराईलाई न्यायाधीश भएको बापतमा त्यसको मुआवजा दिँदा दिँदै हामी चाहिँ कङ्गाल भएर आजको अवस्थामा आइपुगेका छौँ।
हामीले दिइराखेका छौँ।
त्यस निम्ति त्यो कङ्गाल हुने बाटोमा नजानुहोस्, जानुहुन्न, किनभने अब कङ्गाल भयो भने खतरा अर्को दुईवटा शक्ति राष्ट्रहरूलाई पनि पर्छ, ती अर्को दुईवटा शक्ति राष्ट्रहरूले यहाँ हात हाल्नुपर्ने खतरा हुन आउँछ, त्यो भयो भने दुर्भाग्यको कुरा हुन्छ। दोस्रो कुरा के छ भनेदेखि यो हामीले चाहिने हाम्रो परराष्ट्र नीतिलाई समदूरी छोडेर समनिकटतामा जानुपर्छ। हामीले भारत र चीनसित निकटै हुनुपर्छ। त्यो निकट हुने भने अर्थ पार्लियामेन्टमा चाहिने कसले गएर नेपालको फन्डामेन्टल कुरा फरेन पोलिसीको बारेमा नेपाल सरकारको सोचाइभन्दा पृथक कुराहरू गर्नु उचित हुँदैन। किन हुन्न भन्नु भनेदेखि परराष्ट्र नीति भने राजनीतिक दलहरूको परराष्ट्र नीति बन्नु हुँदैन, राजनीतिक नेताहरूको परराष्ट्र नीति बन्नु हुँदैन। परराष्ट्र नीति नेपाल सरकारको बन्नुपर्छ, नेपाल सरकारको मात्रैले मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्छ। दुर्भाग्यवश के भयो भने नेपालमा एउटा विचित्रको अवस्था भएको छ, जुन अवस्था संसारको कुनै पनि देशमा छैन। के यहाँ चाहिँ परराष्ट्र नीति हरेक राजनीतिक दलको छ, अन्तर्राष्ट्रिय सम्बन्ध हरेक दलहरूको छ र विदेशबाट आएका मान्छेले हरेकले हरेकलाई भेट्दै हिँड्नु परेको छ, सम्पर्क गर्दै हिँड्नुपर्छ। त्यो सम्पर्क स्वीकार्य भएको छ। त्यो स्वीकार्य हुने अवस्थाले नेपालको परराष्ट्र नीति कमजोर भएको छ, गतिहीन भएको छ। अब त्यो अवस्थामा तपाईँको आएर हेर्दाखेरिमा के छ भने त्यसमा जब क्ल्यास हुन थाल्छ, तीनवटा राष्ट्रहरूको स्वार्थ क्ल्यास हुन थाल्छ अनि विपत्ति आउँछ। बङ्गलादेशमा क्ल्यास भयो, किन भयो भन्नुभयो भने बङ्गलादेशले तीनचोटि जुन चुनाव पहिले गरेको थियो र त्यो तीनवटै चुनावमा दुईवटा चुनावको वैधतामा पश्चिमी राष्ट्रहरूले प्रश्न उठाएका थिए, तर यस बलियो छिमेकीको साथ पाएको हुनाले शेख हसिनाले वास्ता गर्नु भएन र चौथो चुनाव त्यही पारामा गरिदिनु भयो, जसको परिणाम यहाँ हुन आयो। हामीले दुईवटा छिमेकीहरूसँगको सम्बन्धमा समनिकटताको सम्बन्ध राखेर भने अर्थ के हो भने दुईटाको जेन्युन इन्ट्रेस्ट नेपालमा जे होला त्यो इन्ट्रेस्टलाई हामीले एड्रेस गर्ने, नेपाल सरकारले एड्रेस गर्ने, र तेस्रो राष्ट्रको जे इन्ट्रेस्ट होला त्यसलाई उसलाई एड्रेस गर्ने। तर यी तिनवटाले एकअर्कासँग द्वन्द्व पनि यहाँ नेपालमा नगरून्, यी तिनवटाको स्वार्थ पनि यहाँ क्ल्यास नगरोस् र नेपालको उन्नतिको लागि तिनवटालाई प्रयोग गरौँ। जुन हामीले शीतको युद्धमा हामीले यहाँ एकचोटि यो अभ्यास गरिसकेका छौँ, त्यो गरेर हामी सुरक्षित हुनुपर्छ।
अब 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 जस्तै अब हामी सामाजिक सञ्जाल हेरौँ, अघिको जेनजीको कुरा गरौँ, सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू हेरौँ। श्रीलङ्कामा भयो भने यहाँ के हुन्छ भने यसै गर्नुपर्छ हाम्रो नेताहरूलाई पनि भन्ने खालको कुरा क्रिया प्रतिक्रिया सुरु हुन्छ। अनि एउटा त आर्थिक रूपमा अब नेपाल पनि श्रीलङ्का जस्तो हुन्छ भन्ने एउटा बहस चल्यो। आज श्रीलङ्का रिभाइभ गर्ने बाटोमा आफ्नो बाटो हिँडिसक्यो, हामी त्यही बहस गरि नै राखेका छौँ, हामी जस्ताको तस्तै छौँ। आज बङ्गलादेशमा जे भइरहेछ यसै गर्नुपर्छ भनेर फेरि त्यो जेनजी अथवा सामाजिक सञ्जालमा त्यो खालको क्रिया प्रतिक्रियाहरू आइराखेको छ होइन। भोलि एउटा स्थिरता आउला अथवा के होला त्यहाँनिर, तर हामी चाहिँ विगत 70 वर्षदेखि जुनमा बस्यो त्यसै गरी बस्ने अवस्था आउँछ। त्यसकारणले मैले जान्न खोजेको चाहिँ के भन्दा त्यो जेनजीले, न्यू जेनेरेसनले त्यसै हुनुपर्छ भनिराख्नुको कारण वैधानिक आउटलेट नपाएर हो कि साँच्चै त्यसै गरेर मात्रै समाधान हुने हो त? विश्व राजनीतिमा अहिले अलिकति हाम्रो चाहिँ धेरै चाहिँ आप्रवासनमा हामी टिकेका छौँ, रेमिट्यान्समा टिकेका छौँ, नेपालबाट विदेश गएर पढ्नुपर्ने, काम गर्नुपर्ने खालको स्थितिबाट हामी टिकिरहेका छौँ। तर विश्वका धनी राष्ट्रहरू अथवा पश्चिमा मुलुकहरूमा हेर्ने हो भने आप्रवासनलाई लिएर कडा नीति अपनाउनुपर्छ भन्ने खालको अमेरिकाको पनि भनाइ छ, युरोपको पनि भनाइ छ, ट्रम्पको प्रष्ट बोली छ, भर्खरै बेलायतमा भएको घटनाले त्यही देखाइराखेको छ। र ती जम्मै मान्छेहरू भोलि कुनै दिन अप्ठ्यारो पर्यो भने जति गाली गरे पनि सम्झिने चाहिँ फेरि यो भूमि नै हो, यहीँ आइपुग्नुपर्छ। त्यसलाई थेग्ने कसरी, सेक्युरिटी फोर्सले त्यसलाई भोलि थेग्न सकिँदैन कि भन्ने रेड राडारमा राखेर आफ्नो रिपोर्ट बुझाइराखेको छ। पछि यो अहिलेको नयाँ जेनेरेसन, उसको असन्तुष्टि, उसले काम गर्न बाहिर जानु परेको अवस्था, हाम्रो लिडरसिपलाई पनि त्यसै गर्नुपर्छ भन्ने अवस्था, र विश्व मञ्चमा आप्रवासनलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, हाम्रो देशमा हामी फर्स्ट हुनुपर्छ, हाम्रो नेटिभ नागरिकले रोजगार पाउनुपर्छ, उनीहरूले आएर काम गरेर हाम्रो रोजगारी खोसी हामी बेरोजगार भयो भने यो जम्मै भाष्य निर्माण भइरहेछ नि। यसको आउटलेट के हो त?
यो आउटलेट त अकल्पनीय छ। त्यो अकल्पनीय आउटलेटको खतरालाई रोक्नको निम्तिमा पहिले त नेतृत्वमा बसेका मानिसहरूले पहिले आफू प्रष्ट हुनु पर्यो। प्रष्ट के हुनु पर्यो भने म धेरै पटकको परीक्षामा अनुत्तीर्ण भएको जेनेरेसन हो मेरो भन्ने कुरा रियलाइज गर्नु पर्यो। त्यो रियलाइज गरेर उनीहरूले आफूलाई सुधार्नु पर्यो। सुधार्नको अवस्थामा उहाँहरू किन देखिनुहुन्न भने कन्सन्ट्रेसन नै त्यो गणित मिलाउनेमा मात्रै छ। प्रतिनिधि सभाको गणित मिलाएपछि बाँकी कसैलाई वास्ता नगरे हुन्छ। परिणाम के हुन आयो भने यङ मान्छेहरू जो जवान मान्छेहरू छन्, विद्यार्थीहरू छन्, क्लास 12 पास गर्ने बित्तिकै ऊ विदेश जान थाले। यहाँ त्यो एउटा ठुलो हाम्रो जनसङ्ख्यामा एउटा त्यो क्लास 12 पास गरेको जमातै हराउन थाल्यो।
हो,
हाम्रो युनिभर्सिटीमा जानुभयो भने कुन अवस्थामा हामी आयौँ भनेदेखि चाहिँ नि युनिभर्सिटीको सिनेटको मिटिङमा नीति तथा कार्यक्रम पास हुन सक्दैन, बजेट पास हुन्छ। बजेट भनेकै नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने हो। कार्यान्वयन के गर्ने पास हुँदैन, पैसा चाहिँ नि पास हुन्छ। त्यो अवस्थामा पुग्यौँ। अब तेस्रो कुरा के भनेदेखि हामी कहाँ पालो पिराउने कुरा भयो। युनिभर्सिटीको भाइस चान्सेलर एक वर्षपछि त्यो हल्लिन थाल्छ, 2 वर्षपछि, 3 वर्षपछि त्यसलाई झिकेर फालिदिन्छन्। हामीले यो कुरा चटक्कै बिर्स्यौँ। इन्डिया
मैले एउटा इन्फर्मेसन यहाँलाई सेयर गरौँ होला। भर्खरै आज अहिले भर्खरै एउटा कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले यही पढ्न बाहिर गइहाल्छन् +2 जेनेरेसन जानेपछि एउटा युवाहरूको कार्यक्रममा हिजो युवा विश्वविद्यालय त्यसको सन्दर्भमा सम्बोधन गर्दै अहिले भर्खरै के भन्नु भने 20 वर्षकै उमेरमा बिहा गरिहाल्नुहोस्, सन्तान पाइहाल्नुहोस् भन्नुभएको छ। यो के म्यासेज
होइन, माने कति हल्कासँग उहाँले हेर्नु भएको छ त्यो पुस्तालाई, जुन पुस्ता चाहिँ तपाईँको चाहिँ नि परिवर्तनको वाहक हो।
हो?
र त्यो पुस्ता चाहिँ नि क्रोधित भएर सडकमा आयो भने थेक्न सक्ने तागत संसारको कुनै हतियारसित हुँदैन, कुनै सत्तासित हुँदैन। त्यो कुरा त्यो हल्का कुरा भएर जानुभयो।
भनेपछि यससँग एउटा जोडेर प्रश्न गरे, अहिले चाहिँ दुईटा काङ्ग्रेस एमाले मिलेर बलियो सरकार बनायौँ भनेको छ। अघिदेखि तपाईँले नै भनिरहेको छ, हामी पनि के भन्छौँ नि यो अङ्कगणितमा बलियो है, एजेन्डामा कति बलियो भन्ने कुरामा यसको कामले अथवा डेलिभरीमा कति बलियो हुन्छ भोलि यसको कामले देखाउला। तर उसले किन आयो तिमीहरू भनेर प्रश्न गर्दा एउटै कुरा भन्छ, अस्थिर सरकार भयो, राजनीति अस्थिर भयो, त्यस कारण हामी स्थिरता दिन आएको। अनि कसरी गर्छौ त स्थिरता भनौँ भने अघिदेखि हामीले छलफल गरेको डेलिभरीको कुरा गर्दैन कि म संविधान संशोधन गरेर यो साना दलहरू आउन नपाउने समानुपातिकको क्लस्टरहरू घटाउँछु अनि त्यसपछि राजनीतिक स्थिरता भइहाल्छ भन्छ। साँच्चै के यति सजिलो छ खानलाई?
होइन, तपाईँको सबभन्दा गम्भीर कुरा के हो भने उहाँहरूले छोपेर राख्नु भएको छ तथ्यलाई। त नेपालले यति धेरै नेपालमाथि चाहिने विदेशीको ऋण थपिएको छ, त्यो ऋणको ब्याज तिर्नलाई हामीले थप ऋण लिन थालेका छौँ, त्यो अवस्थामा पुगेको छ देश।
हो,
दोस्रो कुरा के भने प्रशासनिक यन्त्रहरू संयन्त्रहरू यति कमजोर भइसकेका छन् कि हामीले अर्ली रिटायरमेन्ट, पुलिस जो तपाईँको सुरक्षाको फ्रन्ट साइडमा बस्नुपर्छ त्यसमा तपाईँ अर्ली रिटायरमेन्टको प्रचलन सुरु गरिदिएका छौँ। हामी अर्ली रिटायरमेन्ट भनेको के भनेको हामीले एउटा मानिसलाई, यङ मान्छेलाई लगेर तालिम गरेर योग्य बनाएर अनुभवी बनाएर जब काम दिन सक्ने अवस्था हुन्छ उसलाई हामी पेन्सन दिएर रिटायर गर्छौँ। राजकीय कोषमा भार थप्छौँ, त्यसलाई अरू जागिर खोज्नु त्यो अरू काम गर्नु त्योमा तयार पारेर पठाइदिन्छौँ। किन भन्दा मेरो मान्छे त्यहाँ मैले भर्ना गर्नुपर्ने भयो हुनाले खाली भाग गरिदिएका छौँ। हामीले सम्पूर्ण व्यवस्थाहरू त्यो ढङ्गबाट सञ्चालन गरिरहेका छौँ, त्यसैले आन्तरिक रूपमा कमजोर भएको छ। अब हाम्रो आउटलुकको बारेमा एउटा म तपाईँको दर्शकहरूलाई भिजाउने कुरा गरौँ। कति कमजोर छौँ हामी भने हाम्रो चाहिँ एउटा केटो, जुन केटोलाई नेपाल सरकारले पाएको स्कलरसिपमा छानेर, नेपाल सरकारले छानेर नेपाल सरकारले पठाएर इजरायलमा पठायो, त्यसलाई हमासले तपाईँको चाहिँ बन्धक बनाएर राख्यो, त्यसलाई छुटाउन सकेका छैनौँ। छुटाउन सक्ने एउटा अत्यन्तै प्रभावशाली राष्ट्रका राष्ट्राध्यक्ष जब कतारका अमिर नेपालमा आउनुभयो, आएपछि के भयो भने त्यो कतारको अमिरको नेपालमा आउने भन्ने कुरा विशेष महत्त्वको थियो, किनभने त्यो भेगको कुनै पनि राष्ट्राध्यक्ष नेपाल कहिले आएकै छैनन्। त्यत्रो राष्ट्राध्यक्ष आएछन् जसको प्रभाव अत्यन्तै बढेर गएको छ संसारभरि नै। त्यो आउँदाखेरिमा त्यो राष्ट्राध्यक्षलाई चढाउने मोटर पनि नेपाल सरकारले पाएन। हाम्रा मन्त्रीजी, प्रधानमन्त्रीजीहरू, भूतपूर्व प्रधानमन्त्रीजीहरू पनि, हाम्रा नेताजीहरू, भूतपूर्व नेताजीहरू पनि राज्यको करोडौँ रुपियाँ पर्ने विलासी गाडीहरू चढेर हिँड्नुहुन्छ, तर त्यो कतारको राष्ट्राध्यक्षलाई 2 दिनको लागि चढाउने गाडी नपाएर उसको कर्मचारीको गाडी हामीले चढाइदियौँ। कर्मचारी भने राजदूतको कुरा गरे, उसको कर्मचारीको गाडी। कतारको अमिरले कति अपमानित महसुस गर्यो होला। अब र त्यसको केही दिनपछि हामीले कतारमा भएको नेपालको राजदूतलाई विथड्र गरिदियौँ। भने अर्थ कूटनीतिक भाषामा हामीले त्यो हाम्रो राजदूतलाई सजाय गऱ्यौँ, कतारको राजाको भिजिट नेपाल गराएकोमा सजाय गऱ्यौँ। अनि हामी होइन, इन्डियाको अर्को केस हो, तर कतारमा गरायो।
इन्डियामा पनि त्यस्तै अवस्था आयो।
अनि परिणाम के भयो भनेदेखि हामीले कतारको माध्यमबाट हमासलाई छुटाउने हाम्रो सोचाइ त्यस्तो आयो। त्रुटिपूर्ण हाम्रो कूटनीतिको कारणले, त्रुटिपूर्ण राज्य व्यवस्थाको कारणले, त्रुटिपूर्ण हाम्रो मानसिकताको कारणले, नेतृत्वको अयोग्यताले देशको अवस्था यो हुन आएको। तर
भनेपछि हामी हाम्रो युवा जमात चाहिँ बाहिर गयो भनेर चिन्तित भइराखेका छौँ। अहिले हामी चाहिँ जनसाङ्ख्यिक लाभको अवस्थामा छौँ, तर हाम्रो युवा जमात पढ्नको लागि, काम गर्नको लागि लगातार बाहिर गइराखेको छ भनेर, जेनजी बाहिर गयो भनेर हामी चाहिँ चिन्तित भइराखेका छौँ। वर्तमान नेतृत्व चाहिँ जेनजी नेपालमा बसाउने रिभोल्युसन हुनसक्छ भनेर ढुक्क छ, अवस्था त्यस्तो हो।
ढुक्क छ, दुर्भाग्यवश ढुक्क छ। तर एउटा कुरा चाहिँ बुझिरहेको छैन कि त्यो एउटा जिल्लामा जानुहोस्, एउटा गाउँमा जानुहोस्, तराईको अथवा पहाडको गाउँमा जानुहोस्, त्यहाँ बुढाबुढीहरू मात्र बसेका छन्, अधिकांश घरहरूमा ताल्चा मारिया छ, बस्ने मानिस छैन, अधिकांश खेतहरू उजाड छन्, चलाउनु खेद्ने खन्ने मान्छे छैन, ती मान्छेहरू मर्छन्। मरेपछि त्यो बुढाबुढीलाई दाह संस्कारमा लग्नुको निम्तिमा अर्को गाउँमा मान्छे खोज्न जानुपर्छ। त्यो अवस्था आउँदाखेरिमा त्यो गाउँका सिनियर सिटिजन नागरिकहरूले के अवस्था फिल गरे होलान् हाम्रो राज्य व्यवस्थाको बारेमा, उनले छानेको प्रतिनिधिको बारेमा, उनको भविष्यको बारेमा, देशको भविष्यको बारेमा कुन भावनात्मक तपाईँको चाहिने यो कमजोरी लिएर दिलमा बिलौना गरेर उनीहरू बसेका होलान्। त्यसको परिणाम उनका जुन शाखा सन्तानहरू देशभित्र बस्ने अथवा देश बाहिर बस्नेमा उनमा कस्तो भएर परेको होला, त्यसको परिणाम के होला भन्ने कुरामा हामी चिन्तित छैनौँ।
हामी अन्तिममै आइपुगेका छौँ। लास्ट क्वेसन, एकदम छोटो आन्सर लिन्छु त्यसमा चाहिँ मैले। हामीले विश्व राजनीतिमा आइराखेको परिवर्तन सङ्क्रमणकालीन अवस्थामा छ भन्यौँ र जनप्रतिनिधिमूलक हामीले जनताले मत दिएर चुन्ने सरकारले डेलिभरी दिन नसकेको कारणले गर्दाखेरि यो खालका विद्रोह हुन्छ भन्ने कुरा गऱ्यौँ। र भूराजनीतिक रूपमा हरेक देश शक्ति राष्ट्रको आफ्नो स्वार्थ हुन्छ, त्यो स्वार्थलाई हामीले व्यवस्थापन गर्न नसकेको कारणले पनि यो खालको स्थिति आइरहेको हुन्छ भन्ने हामीले कुरा गऱ्यौँ। र मुख्य कुरा हामीले जेनजीको नेतृत्व गर्न सकेनौँ। जेनजी आइसक्यो, नेतृत्व पुरानै मान्छे त पुरानै भयो, त्यसका नेतृत्वमा परिवर्तन आयो। यस कारणले यति कुराले चाहिँ अहिले केही चिजबिजहरू भइराखेको छ र यसले हाम्रो देशमा बाछिटा नपर्ने भन्ने कुरै नै भएन भन्ने कुरा हामीले गरिरहेका छौँ। यो गफ अझै निरन्तर आवश्यक छ जस्तो लाग्छ मलाई। तर हामी आज अब सेकेन्ड सेसन बस्नुपर्ने पनि हुनसक्छ, बसौँला बरु, तर आजलाई हामीले हाम्रो समय सकाएका छौँ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
नहीं।